जसरी बालेन शाहले अहिले चाहिँ हामीलाई एउटा नयाँ मेसेज दिएर जुन काम गरिरहनु भएको छ नि, त्यसले एउटा के मेसेज दिएको छ भन्दाखेरि समस्या आउँछ भने नडराउनु, त्यसलाई समाधान गर्नु खोजेको हो नि त उहाँले।
हस्ताक्षर गर्नुभयो नि त दिदी, समर्थन छ मेयर साहब बालेन्द्र शाहको काम?
अनि एकदम 100%।
एकदम काम चाहिँ एकदम राम्रो गर्दैछन्। हामीले जस्तो सोचेको थियो त्यस्तो काम हुँदैछ।
काम हुँदैछ भन्नु पर्यो।
अब टाइम अलि अलि टाइम लाग्छ त्यसमा होइन, तर काम चाहिँ भइरहेछ। सुरुवात नै भर्खर भयो नि त।
दर्शक महानुभावहरू, यति बेला हामी काठमाडौँको बसन्तपुरमा रहेका छौँ। तपाईले देख्न सक्नुहुनेछ विश्व सम्पदा सूचीमा रहेको पर्यटकीय नगरी राजधानीको बागमती सभ्यता संरक्षण गर्न अनाधिकृत बस्ती हटाउनको निमित्त हस्ताक्षर सङ्कलन अभियान सञ्चालनमा ल्याइएको छ। यति बेला तपाईले देख्न सक्नुहुनेछ अनाधिकृत बस्तीहरू हटाउनको लागि धेरै व्यक्तिहरूले आफ्नो समर्थन जनाउँदै यहाँ हस्ताक्षर गरेर जाने क्रम जारी रहेको छ र तपाईले पछाडि दृश्यमा पनि देख्न सक्नुहुनेछ धेरै हस्ताक्षर सङ्कलन भइसकेका छन् अहिलेसम्म भने कतिपय काठमाडौँमा बस्नेहरू, बाहिरबाट आएर पनि काठमाडौँमा बसोबास गर्नेहरू व्यक्ति चाहिँ यो अनाधिकृत बस्तीहरू चाहिँ हुनु हुँदैन, यो चाहिँ काठमाडौँबाट हट्नुपर्छ, यिनीहरूलाई चाहिँ उचित व्यवस्थापन गर्नुपर्छ भन्ने हेतुले सबैले आफ्नो समर्थन जनाउँदै हस्ताक्षर गर्ने कार्यक्रम चाहिँ जारी रहेको तपाईले यो दृश्य हामीले चाहिँ काठमाडौँको बसन्तपुरदेखि देखाइरहेका छौँ।
म राकेश लाल श्रेष्ठ हो।
दाइको यहाँ एउटा सिग्नेचर गरिरहेको रहेछ, अभियान चलिरहेको छ होइन,
मेरो नाम राजु महर्जन।
हजुर,
किन तपाईँहरूले सिग्नेचर गर्नुभयो भर्खरै?
यो कस्तो हो भन्दाखेरि यो विगत 10-12 दिन अगाडि जुन बालेन शाहज्यूले को समर्थनमा यो सुकुम्बासी हटाउनु भयो, जुन कोरिडोरभित्र डोजर लग्दाखेरि जुन आतङ्ककारी स्टाइलले त्यहाँका बासिन्दाहरूले हाम्रो यो नगरपालिकाका हाम्रा सबै जनप्रेमीहरूलाई जुन आक्रमण गर्यो, त्यसको विरुद्धमा हामीले पनि बालेन शाह त्यहाँ लगायत नगरपालिकाको टिमहरूलाई, अब उहाँहरू मात्र छैन, हामी बासी काठमाडौँवासीहरू
बालेन शाहलाई जुन काम गरिराख्नु राख्नु भएको छ त्यसलाई तपाईँले सपोर्ट गर्दै हुनुहुन्छ होइन त?
सपोर्ट गरेर उहाँलाई एउटा पछाडिबाट हामीले के भन्न खोजिरहेछौँ भन्दाखेरि तपाईँ एक्लो होइन, अब काठमाडौँवासी पनि जाग्यो, तपाईँको पछाडि छ, नआत्तिनुहोस् बालेनजी, तपाईँले गरेको काम सम्पूर्ण हामीले हेरिरहेका छौँ। तपाईँले जुन डर धम्की जुन खुकुरी चलाएर जुन त्यो अभियन्ताहरूले जसरी तपाईँले खेद्न खोजे हो, हामी त्यसरी जानेनौँ। हामी चाहिँ एउटा चाहिँ कलमको माध्यमले हामी उहाँहरूलाई हटाउने अभियानमा लाग्छौँ भनेर उहाँलाई सन्देश दिन खोजिरहेछौँ।
भनेपछि गरिब जनताहरूले बस्न पाउने कि नपाउने दाइ? त्यसरी कहाँ बस्ने त उनीहरू?
होइन,
घरबासै उठी बास लगाएपछि त उनीहरूले प्रतिकार गर्नको लागि ढुङ्गा प्रहार गर्यो होला होइन?
हजुर हजुर,
अनि उहाँहरूलाई त भूमि आयोगले केही सूचना पनि दिएको थियो व्यवस्थापन गरेर हटाउने भनेर। कतिपय अब हुकुमबासीका कुरा पनि आइरहेको छ। वास्तविक सुकुम्बासीलाई त व्यवस्थापन गर्नु पऱ्यो नि त होइन? महानगर लगायतको यो बागमती सभ्यताले के भन्नुहुन्छ यो विषयमा?
हजुरको प्रश्नलाई मलाई धेरै स्वागत गर्दछु पहिला सुरु। तर के हो भन्दाखेरि पहिला सुरु हामीले के बुझ्नु पर्यो भन्दाखेरि त्यहाँ वास्तविक सुकुम्बासीहरू कति छन् त, वास्तविक सुकुम्बासीहरूको पहिचान त हुनु पर्यो नि, होइन?
त्यो पहिचान नगरिकन डोजर लगाउनु सही हो त त्यो?
जुन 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 लगाएर त्यहाँ त्यो कोरिडोरभित्र जुन त्यो गरियो त्यसको लागि चाहिँ हामीले पूर्व तयारी पनि गरेको पनि थियौँ। हामीले पनि त्यो हिसाबले चाहिँ हामीले पूर्व तयारी गरेरै जानुपर्ने थियो। तर जसरी उहाँहरूले जुन यो स्टाइलले उनीहरूले आक्रमण गर्नु खोजे त्यसको चाहिँ प्रतिकारमा हामीले यो गर्न खोजेको हो। र अर्को कुरा तपाईँको प्रश्नमा वास्तविक सुकुम्बासीहरूलाई चाहिँ नि यो हाम्रो सरकारले चाहिँ तत्काल व्यवस्थापन गर्नै पर्छ, उहाँहरूको माग जायज छ भने उहाँलाई राख्नै पर्छ। तर हुकुमवासीको नाममा उहाँहरूले कुनै ठाउँमा आएर त्यसो कब्जा गरेको छ भने त्यसलाई चाहिँ हामी तत्काल त्यहाँबाट हटाउनु कोसिस गराउनै पर्छ। यो महानगरपालिकाको दायित्व पनि हो र साथसाथै हामी काठमाडौँवासीहरूको पनि दायित्व हो।
अहिले काठमाडौँवासीको सबैको समर्थन छ बालेनजीले जुन गरिराख्नु भएको छ, बागमती सभ्यताले जुन गरिराख्नु भएको छ।
सबैको समर्थन छ। बालेनजीलाई मात्र होइन, बालेनजी एउटा मेयरको नाताले मात्र भयो, उहाँसँग निकटतम सदस्यहरू जति पनि साथमा दिइरहेका छन् होइन, उहाँहरूलाई पनि हामी साथ दिइरहेका छौँ।
हजुर, धेरै काठमाडौँवासी, तपाईँ नि काठमाडौँवासी, अरू काठमाडौँवासी नि धरनामा बसिरहेको छ सुकुम्बासीहरूको पक्षमा होइन?
हजुर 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 हजुर,
तपाईँहरू बिचमै मतभेद छ काठमाडौँवासीमै, कसरी यो समाधान होला त समस्याको?
होइन, वास्तवमा यो नीति नियम कानुन भनेको त राज्यले दिनुपर्ने हो।
हजुर।
त्यसमा चाहिँ हामीले के गर्नु खोजिरहेछौँ भने जो सरकारमा आएका छन्, अब विगतमा जति पनि सरकारका मान्छेहरूले जुन यो टिकटको भोटको लागि जुन भोट ब्याङ्कको लागि युज गरिरहेछ नि, तिनीहरूले पनि तत्काल अब जस्तै बाबुराम भट्टराईले त दिएको छ नि त, त्यो ठाउँ त दिएछ नि, नागार्जुनमा ठाउँ त सुकुम्बासीहरूलाई दिएको छु, त्यो सानो भए त ठुलो बनाउने छ नि, अर्को पनि राज्यसँग पैसा त छ, जनतासँग पैसा छ, तिनीहरू त्यहाँ गएर व्यवस्थित गरेर बसेको भए त अरूलाई पनि हामी व्यवस्थित त्यसरी नै गरेर लान्छौँ सक्छौँ नि।
ओ सानो भएर ठाउँ त्यो ठाउँ।
तिनीहरूलाई दिएको ठाउँ चाहिँ नि बन्न पर्ने, अनि गएर चाहिँ त्यो कोरिडोरभित्र चाहिँ बस्नुपर्ने तत्काल कारण के हो त त्यो? त्यो त यो के भन्छ आयोगले त अब यो आयोग पनि गठन गरेछ, आयोग पनि त हेर्नुपर्ने हो नि।
गठन छ।
त्यहाँ खालि तमासा मात्र हेर्ने त भएन, तमासै मात्र देखायो जनतालाई। जसरी बालेन शाहले अहिले चाहिँ हामीलाई एउटा नयाँ मेसेज दिएर जुन काम गरिरहनु भएको छ नि, त्यसले एउटा के मेसेज दिएको छ भन्दाखेरि समस्या आउँछ भने नडराउनु, त्यसलाई समाधान गर्नु खोजेको हो नि त उहाँले, त्यसलाई हामी सपोर्ट गर्छौँ, हामीले पनि त्यसलाई नै सपोर्ट दिइरह हो नि त। वास्तविक उहाँहरूले चाहिँ गर्नुपर्ने कामहरू चाहिँ गर्नुपर्ने हो, त्यो नगरिकन चाहिँ अहिले कोरिडोरभित्र गएर त्यो खुकुरी चलाएर त्यो गर्नु त भएन नि।
बालेनजीलाई के भन्न चाहन्छ? बालेनजीको काम हेर्नु भएको छ?
हजुर, काम त हेरिरहेको राम्रै गर्ने, राम्रै गर्दै हुनुहुन्छ, राम्रै छ उहाँको।
कस्तो कस्तो लागिरहेछ? राम्रो गरिराख्नु भएको छ है अहिले।
हजुर।
अब यो देशकै एउटा प्रब्लम हो होइन, अब देशको भन्दा नि हाम्रो काठमाडौँको प्रब्लम हो मेजर त।
हजुर।
अब यसलाई त छिटैभन्दा छिटै सोल्युसन सल्भ गर्नुपर्छ, हटाउनै पऱ्यो।
हटाउने नै बिचरा गरिबहरू विपन्न मान्छेहरू आएर बसेका छन्, केही छैन उनीहरूको, अपाङ्ग छन्, आँखा देख्दैनन्, बालबालिका छन्, महिला छन्, सबैलाई हटाउने।
अब सबै त्यस्तो छैन नि त, सबै त्यस्तो छैन नि त, सबै त्यस्तो छैन नि त। सबैलाई नहटाउने, हेरेर असली सुकुम्बासीलाई
तपाईँको मनमा माया दया छैन नेपालीहरू त होइन, मन भएका हुन्छन्।
माया दया छ, तर उनीहरूलाई व्यवस्थित गर्ने हो, हटाउने भनेर त्यहाँबाट पुरै अब उनीहरूलाई
यहाँ त हटाउने भनेर लेखेको छ बोर्डमा, तपाईँले त्यही पनि साइन गर्नुभयो।
त्यो ठाउँ चाहिँ हटाउने हो,
हजुर।
त्यो ठाउँ हटाउने हो, उनीहरूलाई छुट्टै काम दिने हो।
तर छुट्टै अर्को ठाउँ व्यवस्था गरेर अनि अस्थायी रूपमा चाहिँ
उनीहरूलाई त यता अपार्टमेन्ट बनाएको छ नि त बस्नलाई, त्यहाँ किन नबसेको?
हजुर हजुर।
त्यहाँ बस्नु पनि त बस्नु पर्यो। असली सुकुम्बासी हो भने ठाउँ त हो नि त, ठाउँ होइन नि त।
त्यसरी चाहिँ
सरकारले केही नगरे त होइन,
अब त्यहाँ सुकुम्बासीको नाममा चाहिँ जग्गा हडप्ने काम मात्रै भयो क्या त्यहाँ।
ए उहाँहरूलाई व्यवस्थापन गर्नु पऱ्यो भनेर
ए
व्यवस्थापन गर्नु पर्यो।
तपाईँले साइन गर्नुभयो।
हजुर,
कस्तो लागिरहेछ त अहिले बागमती सभ्यताको काम, महानगरको काम, स्पेसली यङ युवा मेयर साहब बालेन्द्र शाहको काम?
एकदम काम चाहिँ एकदम राम्रो गर्दैछन्। हामीले जस्तो सोचेको थियो त्यस्तो काम हुँदैछ।
काम हुँदैछ भन्नु पर्यो।
अब टाइम अलि टाइम लाग्छ त्यसमा टु होइन, तर काम चाहिँ भइरहेछ। सुरुवात नै भर्खर भयो नि त, अब बिस्तारै बिस्तारै काम हुन्छ।
हजुर, तपाईँहरूको साथ समर्थन छ
एकदम छ,
छ एकदम छ,
होइन त?
एकदम छ, एकदम
एकदम।
त्यही भएर साइन गर्नुभयो, दुवैले हस्ताक्षर गर्नुभयो नि त दिदी,
छ, एकदम।
अनि एकदम 100%।
समर्थन छ।
यसलाई त मलाई त एकदम यो कुरामा त एकदमै खुसी छु होइन। र एकदम यस्तै युवाहरू जन्मिनुपर्छ, यस्तो क्वेसन गर्ने होइन होइन।
हजुर।
हामी हो नेपाली, नेपालीको उत्यो गर्ने एउटा मान्छेमा बल तागत सबै हुनुपर्छ क्या। त्यो चिज नभएसम्म हुँदैन, तिमी हामीले गर्नुपर्छ। म एक भनेर निक्ल्यो भने दुई अर्को निक्लिन्छ।